नमस्कार, म चिरञ्जीवी सापकोटा, खगोल ज्योतिष च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले दशैँमा विजयादशमीको दिन टीका लगाएर दिने आशीर्वादहरूको संस्कृतको श्लोकहरूको अर्थ केलाउने प्रयास गरेको छु। सुरुमा छ सदा वसतु वैकुण्ठम सदा दर्शन केशव सदा प्राप्तिर जीवलोके सदा जीवी सदा सुखी। सदा वसतु वैकुण्ठम, सधैँभरि वैकुण्ठमा बास होस्। सदा दर्शन केशव, सधैँ हजुरले हामीले जसलाई टीका लगाइदिँदैछौँ उहाँ चाहिँ सधैँभरि वैकुण्ठमा हजुरको बास होस् र विष्णु भगवानको दर्शन गरिरहनुहोस्। सदा प्राप्तिर जीवलोके सदा जीवी सदा सुखी। यस लोकमा हुँदाखेरि हजुरले सम्पूर्ण सुखभोग गर्नुहोस् र मृत्यु भइसकेपछि वैकुण्ठमा बास होस् र सधैँभरि भगवान विष्णुको केशवको दर्शन गर्न पाइरहनुहोस् भन्ने अर्थ हुन्छ। यो श्लोकको आशीर्वाद प्राय गरेर अलिकति एजेड मान्छेहरूलाई दिइन्छ, जसको सबै परिवार वंश वृद्धि भइसक्यो र अब मैले के गर्न छैन भन्ने खाले। यस अर्थमा भन्न सकिन्छ कि 50 वर्ष नागेकालाई, 50-60 नागेकालाई यो आशीर्वाद दिँदा उपयुक्त हुन्छ। अब अर्को श्लोक छ रोगनाशको लागि। रोगान शेषा नपंसी तुष्टा रुष्टादु कामान सकलान अभिष्टान त्वमाश्रितानां न विपन्नाराणां त्वमाश्रिताया श्रद्धां प्रयान्ति। अब यसको अर्थ हुन्छ, हे देवी, हजुर प्रसन्न हुनुभयो भने सबै रोग नष्ट गरिदिनुहुन्छ र यदि हजुर प्रसन्न हुनु भएन भने मान्छेले जति पनि चिताएका मनोवाञ्छित मनले इच्छा आकाङ्क्षा गरेका चाहनाहरू जति पनि छन् ती नष्ट गरिदिनुहुन्छ। हजुरको शरणमा आएका मान्छेहरू कस्ता हुन्छन् त भन्दा अरूलाई पनि शरण दिन योग्य खाले शरण दिने हुन्छन्। र यो हामीले जसलाई टीका लगाइदिँदैछौँ यो भन्दै गर्दा मनले के बुझ्नुपर्दछ भने हामीले जसलाई आशीर्वाद दिँदैछौँ त्यो मान्छेको चाहिँ रोगनाश होस्, मनोवाञ्छित कामना होस् र मानवतावादी होस् भनेर यसको त्यो हामीले जसलाई टीका लगाइँदैछौँ त्यो मनमा त्यस्तो यसको चाहिँ भावार्थ त्यो हुने हुनाले देवीले सधैँ रोग नष्ट गरिदिनुहोस्, मनले इच्छाएका चाहनाहरू पुरा हुन् र अरूलाई पनि शरण दिन सक्ने योग्य मान्छे होस् हौ अथवा हुनुहोस् भनेर यो दिइन्छ। रोगान शेषा नपन्टी तुष्टा रुष्टा कामान सकलान अभिष्टान त्वमाश्रितानाम नविनारायणाम त्वमाश्रिताया श्रद्धाम प्रयान्ति। अब अर्को छ विपत्ति नाशको लागि। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्तिहरे देवी नारायणी नमस्ते। अब यसको भावार्थ हुन्छ शरणमा आएका दिनदुखी पीडितहरूको रक्षामा लागिरहने, पीडा हरिदिने हे नारायणी देवी हजुरलाई नमस्कार छ भन्ने यसको भावार्थ हुन्छ। तर हामीले जसलाई टीका लगाइदिँदैछौँ र उहाँलाई के होस् भनेर यो सोचिन्छ भने, जस्तै पण्डितजीले अथवा हाम्रो बुवा हजुरबाहरूले यो दिनुभयो भने हजुरले यो सोच्नु होला कि यसको आशीर्वाद चाहिँ नि यो हो भनेर। हामीले जसलाई टीका लगाइदिँदैछौँ उहाँको चाहिँ नि हे दिन दुखी कहिले हुनु नपरोस्, आर्थिक सङ्कट कहिले आइ नलाओस्, ठुलो वज्रपात नआइलाओस्, दुःख कहिले नहोस्, पीडा मन दुखी भएर कहिले बस्न नपरोस्। हे देवी, यदि यिनी त्यस्तो भएछन् भने पनि हजुरले झन् दुःख हरिदिनु होला, पीडा हरिदिनु होला भन्ने यसको भावार्थ हुन्छ। अब अर्को छ अव्याधिना शरीरेण मनसा च निराधिना पुरयन नर्थिनः कामान त्वं जीव शरदां सताम। अव्याधिना शरीरेण, शरीरमा कुनै पनि व्याधिहरू, रोग व्याधि केही पनि नलागोस्। मनसा च निराधिना, हजुरले जुन कर्म गर्न खोज्नु भएको छ त्यही कर्ममा रहेर मात्रै ध्यान अन्त नगइकन हजुरको मन एकाग्र होस्, एकचित्त होस्। एउटा काम गर्छु भनेर थालिसकेपछि मन विचलित नहोस्, तिन चारवटा जाने कार्यहरूको दिमागको मस्तिष्कले अरू कुरा नसोचोस्। र पुरयन नर्सिन कामान, हजुर कामनाहरू जति पनि छन् ती सबै पुरा हुन्। त्वं जीव शरदाम शताम, हजुर चाहिने सधैँभरि 100 वर्षसम्म बाँच्नुहोस् भन्ने यसको अर्थ हुन्छ। अब अर्को छ स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु गोवादि हस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयोस्तु रिपुक्षयोस्तु सत्पुण्य वृद्धिसहित हरिभक्तिरस्तु। अब यसको अर्थ हुन्छ स्वस्त्यस्तु ते कुशलमस्तु, स्वस्ति होस्, कल्याण होस्, मङ्गलमय होस्, कुशल होस्, हजुरले गरेका कार्यहरू सधैँ मङ्गलमय हुन्। र चिरायुरस्तु, हजुरको आयु लामो होस्। गोवादी हस्ती गाई घोडा हात्ती सहित धनधान्य समृद्धिरस्तु, धनधान्य समृद्धिरस्तु, आर्थिक पनि कहिले नोक्सान नहोस्, के अरे सङ्कटकाल आइ नलागोस् र अन्न उब्जनी पनि राम्रो होस्, अन्नको कहिले कमी नहोस्। ऐश्वर्यमस्तु, सबै सम्पूर्ण सुखभोगले सम्पूर्ण सुखभोग गर्नुहोस्। विजयस्तु, हजुरले थालेको काम पूर्ण होस्। र रिपु क्षयस्तु, रिपु घट्दै जाउन्, शत्रुहरू घट्दै जाउन्, सत्पूर्ण वृद्धिसहित राम्रो कर्म बढ्दै जाउन् र हजुरमा हरिभक्ति रस्तु, भगवानको भक्तिभाव रहिरहोस् भन्ने यसको अर्थ हुन्छ। अब अर्को छ, प्राय गरेर यो पण्डितजीहरूले आशीर्वाद दिनुहुन्छ, यो धेरैले थाहा भएको आशीर्वाद पनि हो। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथाः शत्रुणां बुद्धिनाशोस्तु मित्राणाम उदयस्तव सिद्धिरस्तु क्रियारम्भे वृद्धिरस्तु धनागमे पुष्टिरस्तु शरीरेषु शान्तिरस्तु क्रियादिषु। अब यसको अर्थ हुन्छ, भावार्थ हुन्छ, हजुरको वचनबाट जुन शब्द वाणीहरू निस्किन्छन् त्यो मन्त्र स्वरूप, जसरी मन्त्र सिद्धि हुन्छ त्यसरी हजुरको मुखबाट जति पनि शब्द वाणीहरू या केही प्रवचन या सुझाव सल्लाह निस्किन्छन् त्यो चाहिँ नि मन्त्र स्वरूप सिद्धिदायक हुन् र हजुरले चिताएका मनोरथहरू आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा हुन् र शत्रुहरूको बुद्धिनाश होस्। यदि हजुरलाई कुनै पनि कार्यमा विघ्न बाधा नाश गर्ने इच्छाले मान्छेहरू आउँछन् र हजुरका शत्रुहरू लागिपरेका छन् भने पनि त्यसको त्यतापट्टि बुद्धि नजाओस् र साथीहरू मित्राणाम उदयस्तव, साथीहरू चाहिँ मित्रहरू सङ्गिनीहरू बढ्दै जाउन्। सिद्धिरस्तु क्रियारम्भे, हजुरले जुन कार्य थाल्नुभयो भने त्यो अल्प नहोस्, अर्ध नहोस्, पुरै पूर्ण होस्। वृद्धिरस्तु धनागमे, धन चाहिँ जहिले पनि बढेको बढे होस्। पुष्टिरस्तु शरीरेषु, शारीरिक सुगठनमा चाहिँ कहिल्यै कमजोरी नहोस्। पेट बढेको, छाती बढेको, भद्दा खाले शिरदेखि पाउसम्म मिलेको शरीर होस् र घरमा शान्तिरस्तु गृहादिषु, घरमा जहिले पनि शान्ति होस्। हजुर बस्दा नबस्दा जहिले पनि शान्ति होस्, मनमा उमङ्ग होस्, घर जान पर्दा एकदम मन आनन्द मिलेको होस्। अब आज म घर जाँदैछु अथवा जागिर गरेर ड्युटी गरेर भ्याएर घर जान छ भन्दा अब कत कत सुन्नुपर्छ भन्ने नहोस् भन्ने यसको भावार्थ हुन्छ। अब अर्को छ सबै कुरामा राम्रो गर्नको लागि तेषां मता जनपदेषु धनानि तेषां तेषां यसां चिन्नत चेदति धर्मवर्ग धन्यास्त एव निवृत्तात्मजवित्तधारा येषां सदाभ्युदयदा भवति प्रसन्ना। हे देवी, हजुर जोसँग प्रसन्न हुनुहुन्छ हजुर त्यसको अभ्युदय उत्थान गर्नमा तत्पर हुनुहुन्छ र त्यो मान्छे धेरै ठाउँमा सम्मानित हुन्छ र त्यसको धन र कीर्ति त्यसले गरेका कर्महरू आर्थिक नोक्सान आर्थिक लाभ भएर नै र त्यसले गरेका जति पनि कार्यहरू छन् तिनीहरूको त्यो मान्छेको दिनादिन कीर्ति बढ्दै जान्छ र त्यसले त्यो मान्छेको धर्म कहिले शिथिल हुँदैन, त्यसले गर्न खोजेको जुन काम हो त्यसबाट विचलित कहिले हुँदैन। र त्यस्तै ऊ हृष्ट पुष्ट शारीरिक रूपमा पनि केही ऊ निनाउरू खाले जुन अलि अल्छीपना त्यो नभइकन शारीरिक बनावट राम्रो भएको, पुत्र पुत्रादि पौत्रादि बन्धुबान्धवका साथ छोरा नाति नातिना इष्टमित्रका साथ सम्पन्न भएर खुसी साथ बस्दछ अथवा सम्पन्न हुन्छ भनिन्छ भने यो हामीले जसलाई टिका लगाइदिँदैछौँ अथवा जसलाई हामीले जस्तै अब हामीलाई कसैले टिका लगाइदिँदै हुन्छ र यो श्लोक भन्नुभयो भने यो सम्झिनुपर्छ कि उहाँले मलाई यो आशीर्वाद दिनुभएको छ कि म धेरै ठाउँमा सम्मानित हौँ, मेरो धन र कीर्ति सधैँ बढ्दै जाओस्, मैले गर्न खोजेको कर्मबाट म कहिले विचलित नहौँ र मेरो शारीरिक बनावट राम्रो होस् र मेरा छोरा नाति नातिना बन्धुबान्धवका साथ खुसी साथ सम्बन्ध राम्रो होस्, सम्बन्ध नबिग्रियोस् भनेर यो आशीर्वाद दिइन्छ सबै कुरामा राम्रो गर्नका लागि। तेषां मता जनपदेषु धनानि तेषां तेषां यशांसि न तसीदति धर्मवर्ग धन्यास्त एव निवृत्तात्मजवित्यदारा येषां सदाभ्युदयदा भवति प्रसन्ना। अब अर्को छ बाधा मुक्त हुने र धन पुत्रादिको लागि। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत प्रसादेन भविष्यति न संशय। हे देवी, हजुर प्रसन्न हुनुभयो भने सबै प्राणीको बाधा मुक्त हुने, केही विघ्न बाधा नआइपर्ने, नआउने र आर्थिक सङ्कट पनि नलाग्ने, अन्न उब्जनी पनि हुने अथवा अन्नको कमी नहुने र छोरा नाति पनि बढ्दै जाने, यसमा कुनै पनि शङ्का छैन। हजुरको आशीर्वाद मिल्यो भने भन्ने यसको भावार्थ हुन्छ। र यो हामीले जसलाई टीका लगाइदिँदैछौँ, विशेष गरी यो चाहिँ नि विवाह गरेकालाई लगाइदिँदाखेरिलाई राम्रो हुन्छ। सबैभन्दा राम्रो यो उपयुक्त आशीर्वाद दिने भन्नाले जो विवाहिता हुनुहुन्छ उहाँहरूलाई दिँदा राम्रो हुन्छ। र हामीले मनमा यो सम्झिनुपर्छ कि अथवा हजुरहरूलाई कसैले यो श्लोक पढेर टीका लगाइदिने हुन्छ, आशीर्वाद दिने हुन्छ भने आफूले के सम्झिनु पर्यो भन्दा मेरो बाधा मुक्त हुने, आर्थिक लाभ हुने, अन्नको मलाई कमी नहुने र छोरा नातिको पनि वृद्धि हुने र सम्बन्ध यदि बिग्रिया छ भने पनि राम्रो हुन्छ भनेर यो मनमा लिनु पर्यो। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत प्रसादेन भविष्यति न संशय। अब अर्को छ भयनाशको लागि। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभ्यस्त्राहिनो देवी दुर्गे देवी नमस्तुते। अब यसको भावार्थ हुन्छ सर्वस्वरूप, यो संसारमा जबै संसारमा जताततै फैलिएकी हे देवी, हजुरको रूप जताततै विस्तार छ, सर्वेश्वरी सबैकी ईश्वरी देवी शक्ति, हजुर सबै शक्तिले सम्पन्न हुनुहुन्छ र हे दुर्गा देवी, हामीलाई सबै भयबाट, जति पनि हाम्रो जीवनमा भयहरूबाट हामी त्रसित हुन्छौँ, ग्रसित हुन्छौँ, ती सबैबाट हाम्रो रक्षा गर्नुहोस्, हजुरलाई नमस्कार छ भन्ने यसको खास भावार्थ हुन्छ। अब हामीले जसलाई टीका लगाइँदैछौँ, जसलाई आशीर्वाद दिँदैछौँ, उहाँलाई के हुन्छ त भन्दा यो श्लोक भन्दै गर्दा या हजुरहरूले आफूलाई कसैले यो आशीर्वाद, यो श्लोक पढेर हजुरलाई कसैले अक्षता लगाइदिँदैछन् अथवा आशीर्वाद दिँदैछन् भने मनमा के सम्झिनु पर्छ भन्दा सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभ्यस्त्राहिनो देवी दुर्गे देवी नमस्तुते भन्यो भने यो मलाई चाहिँ नि उहाँले सबै भयबाट डरबाट देवीले रक्षा गर्नुहोस् भनेर चाहिँ नि आशीर्वाद दिनुभएको भनेर सम्झनु पर्दछ। यो अन्त्यसम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद छ। हाम्रो च्यानल खगोल ज्योतिष च्यानल राम्रो लाग्दछ भने सब्सक्राइब, बेल आइकन घन्टी दबाइदिनु होला र कमेन्ट गरिदिनु होला। यहाँहरूलाई कुनै धार्मिक पक्षसँग सम्बन्धित र ज्योतिषसँग सम्बन्धित केही विषयवस्तु ज्ञान गर्न चाहनुहुन्छ भने, केही समस्याको हल गर्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद। नारायण।